नमस्कार, आज म तपाईहरुलाई यो तुलसी, पञ्च तुलसीबारे केही बताउन आइरहेको छु। किनभने हामी सबै बसेका छौँ घरमा हैन। कोरोना भाइरसले गर्दाखेरि सबैलाई नै थाहा छ। अब एलर्जी पनि हुन थालिसक्यो न्युज हेर्दा हेर्दा है। र मैं तुलसी तेरे आँगन की भनेर हामीले गीत पनि गाउँछौँ, हिन्दीमा पनि नेपालीमा पनि गीत छ। अनि युगौँदेखि यो आयुर्वेदले हामीलाई सहयोग गरेको छ। अनि हाम्रा पुर्खाहरूले नै यसको प्रयोग गरेको है हामी वेदमा पनि चाल पाउँछौँ। र तबदेखि आजसम्म नै जब हाम्रो घर वरिपरि नै भएको जुन चाहिँ उद्भिदहरू छ त्यसले हामीलाई सहयोग गर्छ भने किन हामी यसको प्रयोग नगर्ने हैन। र यो फ्लेबिया फ्रेसको पञ्च तुलसी मैले प्रयोग गरेको 2 वर्ष भयो। यसले साह्रै राम्रो काम गर्छ। र आजको जुन चाहिँ भाइरस छ त्यो भाइरसमा सर्वप्रथम त तपाईँलाई खोकी सर्दी लाग्दो रहेछ हैन। त्यसपछि गलालाई यसले असर पार्दो रहेछ र निमोनिया जस्तो भएर चाहिँ मानिसहरू श्वास प्रश्वास लिन नसकेर मर्दो रहेछन्, त्यो म्युकस जम्मा भएर। त त्यो हुनभन्दा पहिले यो 1-2 महिना चाहिँ हामी यो तुलसीलाई प्रयोग गरौँ। अहिलेसम्म कुनै प्रकारको भ्याक्सिन भएको छैन, दबाई पाएको छैन भन्दैछ, तर आयुर्वेदिक र होमियोप्याथिकमा चाहिँ दबाई छ भन्ने सुन्नुमा आइरहेको छ। र जे होस्, मैले जानेको कुरो म तपाईँहरूलाई बताउन चाहन्छु अनि प्रयोग गर्नुहोस् भन्ने एउटा म सुझाव दिन चाहन्छु। किनभने यसले चाहिँ के गर्छ त भन्दाखेरि सर्दी लाग्नुबाट यसले बचाउँछ हैन, इम्युन सिस्टम बढाउँछ। अनि गलामा सुजन भएको छ भने पनि त्यसलाई यसले ठिक गर्छ। र कसरी प्रयोग गर्ने त भन्दाखेरि गरम पानी एक गिलास बिहानै उठ्ने बित्तिकै त्यसमा 5 ड्रप हाल्नुहोस्, 5 बुन्द हालेर पिउनुहोस्। अनि अझै तपाईँलाई धेरै साह्रो सर्दी लागिरहेको छ भने दिउँसो र बेलुका पनि 5-5 ड्रप हालेर पिउन सक्नुहुन्छ। अनि एकदमै साह्रो छ भने तपाईँले त्यो ड्रपलाई बढाइदिनुहोस्, 10 ड्रप गरेर पनि पिउन सक्नुहुन्छ। यसले कुनै प्रकारको हानि गर्दैन, यसमा कुनै प्रकारको रसायन छैन, यो प्योरली आयुर्वेदिक प्रोडक्ट हो। अनि साथसाथै तपाईँलाई गलामा सुजन छ र गला दुखिरहेको छ, एकदमै खोकी लागिरहेको छ भने बाहिरबाट पनि तपाईँले गलामा लाउन सक्नुहुन्छ। अनि साथसाथै अर्को कुरा के भन्दाखेरि अहिले सेनिटाइजरको खुब कुरो आउँदैछ, बाहिर जाँदा सेनिटाइज गरेर जानु, हातमा सेनिटाइजर लगाउनु भन्ने। तर कतिजनाको भिडियो हामीले देख्न पायौँ, सेनिटाइजर पनि 2 नम्बरी पनि रहेछ, हातहरू जलेको पनि देख्न पाएका छौँ। त यही 5 ड्रप तपाईँले हातमा लगाएर पनि बाहिर तपाईँहरू जान सक्नुहुन्छ र यसले तपाईँलाई प्रोटेक्ट गर्छ। र तुलसी केवल हामीले पूजामा चढाउनलाई मात्रै होइन, यसलाई प्रयोग गर्दाखेरि पनि धेरै राम्रो काम हुन्छ र यसबाट हामीले लाभ उठाउन सक्छौँ। र मेरा साथीभाइहरूलाई मेरो सुझाव छ, कुनै पनि प्रकारको तुलसी तपाईँ प्रयोग गर्नुहोस्। घरमा तुलसी रोप्नु भएको छ भने त्यसकै पत्ताको रस सेवन गर्दा पनि हुन्छ, तर तुलसीलाई डाइरेक्ट नचपाउनु अरे, किनभने त्यसले चाहिँ दाँतलाई बिगार्छ भन्ने पनि मैले सुनेको छु, त्यो कहाँसम्म सत्य हो मलाई थाहा छैन। तर यो तुलसी सेवनले चाहिँ सर्दी खोकी र तपाईँको छातीको जति पनि समस्याहरू छ, खोकी लाग्ने समस्याहरू छ, फोक्सोलाई सबैलाई शरीरलाई स्वस्थ राख्ने काम गर्छ। र यसको सेवन गरौँ, साह्रै धेरै दाम पनि हुँदैन, बजारमा पाइन्छ। अनि हामी स्वस्थ रहौँ हैन, हाम्रो घर आँगनलाई स्वस्थ राखौँ। किनभने न्युज त सुन्छौँ नि विश्वभरिको, विश्वमा कति राम्रो राम्रो उपकरणहरू छ, तर हाम्रोमा त्यो उपकरणहरू छैन। त्यस कारणले गर्दा हामीलाई समस्या हुन्छ। अस्पतालै गयौँ भने पनि समस्या हुन्छ, घरमै क्वारेन्टाइनमा बस्नु भन्दैछन्। त्यो हिसाबले गर्दाखेरि चाहिँ आफूसित यो तुलसी चाहिँ राखौँ भन्ने म तपाईँहरूलाई सुझाव दिन्छु। अनि हामी सबै सुस्वास्थ्य रहौँ र भन्दै म यो मेरो सानो भिडियो तपाईँहरूलाई सेयर गर्न चाहन्छु। धन्यवाद।